नमस्कार, कार्यक्रम सटिक विचारमा स्वागत छ। म राजन ढकाल। आज हामी देशमा पछिल्लो समय चर्चामा रहेका विभिन्न काण्डहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। जस्तै ललिता निवास काण्ड, नक्कली भुटानी शरणार्थी र सुन काण्ड लगायतका विषयमा केन्द्रित हुनेछौँ। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई उन्मुक्ति दिएर अहिलेको सरकारले सानालाई ऐन र ठुलालाई चयन गरेको चर्चा परिचर्चा आम मानसमा व्याप्त छ। यो विषयसहित समसामयिक अन्य विषयमा केन्द्रित रहेर कानुनविद डाक्टर ज्ञान बस्नेतसँग कुराकानी गर्दैछौँ। बस्नेतजी, यहाँलाई एनएनटिभीमा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
नेपालको संविधान र कानुनले सबै व्यक्तिलाई सम्मान भन्छ, त्यो त देखिँदैन नि होइन?
हजुर, एकदम त्यो एकदमै अब अहिलेको युगमा चाहिँ गाह्रो छ। अहिलेको जुन यो जुन भइराखेको छ होइन, जुन घटनाक्रमहरू चाहिँ अहिले चाहिँ हामीले देखिरहेछौँ, सारा कुराहरू छन् होइन। अब यो कानुनभन्दा माथि कोही पनि हुनु हुँदैन। राजा होस् कि महाराजा होस् कि प्रधानमन्त्री होस् कि पूर्व होस् कि राष्ट्रपति होस् कि होइन, अब राजनीतिक दलका ती नजिकका मान्छे होस् कि अब धनाढ्य होस् कि व्यापारी होस् कि होइन, भनेपछि सबै चाहिँ कानुनको अगाडि समान हुन्छ, संविधानको अगाडि समान हुन्छ, प्रकृतिको अगाडि समान हुन्छ र राज्य संयन्त्र संस्था र चाहिँ निकायले सबैलाई बराबर चाहिँ मान्यता दिनुपर्छ, बराबर अवसर दिनुपर्छ, इक्वल ट्रिटमेन्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो संविधान कानुन र चाहिँ ले स्पष्ट व्यवस्था गरेको छ। र सँगसँगै अब यो प्रजातान्त्रिक र डेमोक्रेसी रुल अफ लको चाहिँ आत्मा समेत हो, मूल्य र मान्यता समेत हो र यस्तो छ होइन। तर पछिल्लो अवस्थामा के भन्छ भने अत्यन्तै अब यो जुन घटनाक्रमहरू देखिरहेछ नि, जस्तै अब यो हिजो अब यो पक्राउ अब कतिपय चाहिँ महत्त्वपूर्ण मुद्दाहरू चलिरहेको छ, शरणार्थी प्रकरण होस् कि ललिता निवास प्रकरण होस् कि सुन प्रकरण होस् कि होइन। अब यो हाम्रो पछिल्लो अभ्यासले बितेको अब केही दशकदेखि अहिलेसम्म होइन, र विशेष गरी पछिल्लो अवस्थाको जुन यो अब घटनाक्रमले चाहिँ के देखाउँछ भन्दाखेरि अब ठुलालाई चाहिँ अब ऐन होइन, अब चैन रहेछ, अब सानालाई ऐन, साना मान्छे अथवा चाहिँ अब गरिब जनता अथवा चाहिँ अलिक तल्लो स्तरकोलाई चाहिँ अब कानुन चाहिँ अब लाग्ने र त्योभन्दा बाहेकको मान्छेहरूलाई चाहिँ अब कानुनले नछुने किसिमको चाहिँ अब जुन अभ्यासहरू देखिरहेछौँ, अब त्यो चाहिँ अत्यन्तै अब ठुलो दुर्भाग्य हो।
यहाँले सम्मान हो भनिरहँदाखेरि जस्तै उदाहरणको लागि हेर्दा नक्कली भुटानी शरणार्थी काण्ड, ललिता निवास प्रकरणमा जस्तै पूर्व प्रधानमन्त्रीहरूलाई लिएर गरेको व्यवहारले त यहाँले नै भन्नुभयो सानालाई ऐन ठुलालाई चैन, ठ्याक्कै त्यही मिल्दो भयो नि।
ठ्याक्कै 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 त्यही नै भइरहेछ। किन भन्छ भने अब यो केही दिन अगाडिको अब जुन प्रकरण होइन, अब ललिता निवास प्रकरण त्यत्रो ठुलो चाहिँ अब काण्ड होइन, सर्वोच्चले पनि आदेश गर्यो। सर्वोच्चले आदेश गरेपछि मात्रै अब यो कुरा माहौलमा आएको हो नि त, होइन भने अब यसमा चाहिँ सानोतिनो चाहिँ कर्मचारी होइन अथवा चाहिँ बिचौलिया दलाल अथवा चाहिँ कोही अब त जग्गा किन्नेहरूलाई चाहिँ जेलमा हुनुपर्ने होइन, बिचौलिया भरिएर चाहिँ अब सामान्य कर्मचारीले जेलमा बस्दिनु पर्ने, पक्राउ हुनुपर्ने, हतकडी लाग्नुपर्ने होइन। र भनेपछि जो चाहिँ नीति निर्माण गर्छ, निर्णय लेभलमा बस्छ, प्रधानमन्त्री लेभलको, मन्त्री परिषदको वरिपरि बस्ने मान्छेहरू, अब चाहिँ मुख्य सचिवका लेभलका मान्छेहरू होइन, अब जसले चाहिँ आदेश गर्छ होइन, आदेश पालकले चाहिँ जेल गइदिनु पर्ने, हतकडी खानुपर्ने र आदेश गर्नेले जसले चाहिँ डाडु पनि हातमा छ, जसले चाहिँ अब नीति निर्माण गर्छ, निर्णय गर्छ, आदेश दिन्छ, त्यस्तो मान्छेहरूलाई चाहिँ अब उन्मुक्ति दिने जुन परिपाटी देखियो होइन, यो ललिता निवास प्रकरणमा अब ठ्याक्कै त्यो देखियो नि त। अनि त्यसमा चाहिँ अब सर्वोच्चले के फैसला गर्यो भन्नुहुन्छ भने अब अस्ति केही हप्ता अगाडि माधव कुमार नेपाल र चाहिँ अब बाबुराम भट्टराई सहित, नाम त तोकेन, तर पनि अब ललिता निवास प्रकरणमा जो जो छन् होइन त्यसमा सामेल भएका माथिल्लो लेभलका चाहिँ यो मान्छे पिरामिड आकार भनेको छ के, त्यो चाहिँ माथिदेखि तलसम्मको सम्पूर्णलाई चाहिँ जो जो संलग्न छ उनीहरूलाई कसैलाई पनि चाहिँ छाड्न हुँदैन, सबै बराबर हो। र नीति निर्णय गर्ने माथिल्लो लेभलको चाहिँ मान्छेहरूलाई समेत चाहिँ संलग्न जो जो छ माथिल्लो लेभलको उनीहरूलाई समेत चाहिँ कानुनको दायरामा ल्याएर चाहिँ कारवाही गर्नु भनेर चाहिँ सर्वोच्चले हो त्यो बोलिदिनु पर्यो। बोलिसकेपछि सबैको चाहिँ निधरम भयो, कोही भागाभाग भयो, कोही विदेश यात्रामा गए, फेरि फर्केर आए, सारा भयो होइन। अनि त्यस पछाडि अब त्यो त्यति गर्दाखेरि पनि अब नपक्रिने चाहिँ थियो मनस्थिति बनाएर चाहिँ यो सरकार चाहिँ अब यो कुनै बयानै नलिने, प्रश्नै नगर्ने भन्ने हिसाब किताबले चाहिँ यो अहिलेको सत्ता र चाहिँ अब यो सरकार चाहिँ अगाडि बढेको अवस्था थियो होइन। तर पनि यो के भन्दाखेरि यो चाहिँ विरोध भयो होइन, अब त्यो जनमानसदेखि विरोध भयो, सिभिल सोसाइटीले विरोध गर्यो, सारा कुराहरू भयो, यहाँहरू जस्तो अब मान्छे मिडियाकर्मीहरूले अब कुरा उठाइदिनु भयो होइन। अनि हो त्यो कुराले गर्दाखेरि एटलिस्ट एउटा झारा टार्ने काम चाहिँ के गर्यो भन्दाखेरि अब गएर चाहिँ घरमै गएर मध्यरातमा अथवा चाहिँ घरमै गएर चाहिँ अब एउटा चाहिँ ल्याप्चे लिने, सही लिने काम मात्रै भयो। र त्यसलाई पनि फेरि बयान भनेर जसरी चाहिँ गरिएको छ नि त्यो फेरि बयान होइन, त्यो चाहिँ एउटा सामान्य एउटा चाहिँ यो ठाडो कागज भन्छ त्यसलाई चाहिँ होइन। वारदातमा म पनि थिएँ र आवश्यक पर्दाखेरि बोलाएको खण्डमा म आउँछु र सहयोग गर्छु, यो बारेमा मैले देखेको छ, मलाई पनि अलिअलि थाहा छ भन्ने हिसाब किताबले एउटा साँचीको रूपमा चाहिँ त्यो गरियो होइन। र सबैभन्दा फेरि ठुलो निर्णयकर्ता र त्यो जुन ललिता निवास प्रकरणलाई अब त्यो पुरा टुङ्गोमा पुर्याउने त्यो त्यस्तो ठुलो चाहिँ अब भ्रष्टाचार गर्ने सारा कुराहरू भएको छ होइन। र त्यसको चाहिँ अब सबैभन्दा ठुलो इनिसिएटर चाहिँ अब बाबुराम भट्टराई र चाहिँ अब माधव कुमार नेपालै हुन् होइन। अनि त्यो हिसाब किताबले चाहिँ अब उहाँहरूलाई अब सत्ताकै नजिक भएको कारणले, गठबन्धन भएको कारणले, पूर्व अब प्रधानमन्त्री भएकै कारणले नै उहाँहरूलाई चाहिँ अब त्यो किसिमको कुनै कानुनले छुएन। र सर्वसाधारण तलको मान्छेहरू 18-20 जना जेलमा हुनुहुन्छ, अहिले पनि अब रिमान्डमै हुनुहुन्छ, त्यही नै चाहिँ इन्भेस्टिगेसन भइराखेको छ होइन। अब उहाँहरूको हकमा चाहिँ अब के भयो भन्दाखेरि घरमै गएर मध्यरातमा गएर होइन, केही प्रहरी साथीहरू गएर स्लोट हानेर होइन एउटा कागजमा चाहिँ अब सही छाप गरेर एउटा ल्याप्स लिने काम भयो। फेरि अब त्यसलाई बयान गऱ्यौँ हामीले, उहाँहरूलाई समेत छोडेनौँ भनेर अब अहिलेको सत्ताले चाहिँ अब हुङ्कार पिटेको छ, बाहिर बजारमा त्यो आएको छ होइन। बयान हुनको लागि त एउटा निकाय हुन्छ, कानुन छ, प्रक्रिया छ, संस्था छ नि त त्यो त होइन। भनेपछि अब यो माधव कुमार नेपालको घर कि सरकारी अफिस हो, बाबुराम भट्टराईको चाहिँ अब घर सरकारी अफिस हो होइन। भनेपछि बयान हुनको लागि त अरू कर्मचारी छ, अरू निकाय छ, सरकारी वकिलका कर्मचारीको चाहिँ त्यहाँ चाहिँ वकिलहरूको उपस्थितिमा अब सिआइबीको चाहिँ सङ्कलनतामा एउटा प्रक्रिया छ, कानुन छ, अब त्यो अनुसार गर्नुपर्छ। अनि त्यही पनि गएर ठ्याक्क ल्याप्से लिने सिद्धियो, त्यो बयान हुन्छ। यत्रो ठुलो मुद्दा छ होइन, अरबौँको चक्रेल भएको छ, भ्रष्टाचार भएको छ, सङ्गठित अपराध हो त्यो, कृत्य हो त्यो, ठगी हो, जालसाजी हो, के के हो, के के देश बेच्ने हरकतको चाहिँ काम हो कि त्यो चाहिँ होइन। त्यस्तोमा चाहिँ अब 2 मिनटमा फेरि बयान हुन्छ, बयान भनेको त दसौँ दिन लाग्न सक्छ, 5 घन्टा लाग्न सक्छ, त्यत्रो ठुलो प्रकृतिको मुद्दा छ नि त त्यो त होइन। र सरकार चाहिँ के थियो भन्दाखेरि आँखा चिम्लेर जाने, उहाँहरूलाई छुँदै नछुने माथिल्लो लेभलकोलाई होइन, तल्लो लेभलको कारवाही गरेर चाहिँ भाग्ने चाहिँ अहिले पनि त्यही परिवर्तन छ। र जुन चाहिँ एउटा सिग्नेचर गरायो नि त्यो, अब त्यो पनि के भन्नुहुन्छ भने स्पष्टसँगले त्यो पनि चाहिँ उन्मुक्ति दिने बाटो नै हो होइन। त्यसमा अब भोलि अब मुद्दा दर्ता हुन्छ भरे भोलि होइन, अब सिआइबीले चाहिँ त्यो फाइल चाहिँ अब सरकारी कार्यालयमा बुझाउँछ, अनि त्यसपछि त्यो चाहिँ दर्ता हुन्छ। अनि दर्ता भइसकेपछि के हुन्छ भन्दाखेरि अब त्यो उनीहरूलाई त्यसमा अभियुक्त अथवा चाहिँ अभियुक्त त्यसले विपक्षी बनाएको छैन, फेरि उनीहरूलाई एउटा साँचीको रूपमा, सरकारी साँचीको रूपमा मात्रै उहाँहरूलाई चाहिँ तयार गरेर चाहिँ अगाडि बढेको अवस्था छ। र यो कानुनको शासन र हाम्रो सम्पूर्ण चाहिँ मूल्य र मान्यता प्रजातान्त्रिक परिपाटीको चाहिँ यो चाहिँ घोर उल्लङ्घन हो र जनतालाई हेप्ने काम भएको छ।
यहाँले नै भनिरहँदाखेरि जस्तै अन्तर्राष्ट्रिय मान्यता हेर्ने हो भने चाहिँ इमरान खान पनि आफै अदालत जाने परम्परा छ, जस्तै राहुल गान्धीलाई हेरौँ उदाहरणको लागि, जस्तै डोनाल्ड ट्रम्प पनि। तर हाम्रा नेताहरूलाई चाहिँ सिआइबीले सामान्य सोधपुछको लागि पनि बोलाउन सकेन कि यो के भएको यस्तो?
अब यो भनेको चाहिँ हाम्रो स्वतन्त्र र कुनै पनि स्वतन्त्र राज्यको जति पनि संयन्त्र छ नि, यो चाहिँ डिसफङ्सनिङ, काम नगरेको अवस्था, यो राजनीतिको चाहिँ भ्रष्टीकरण, अपराधीकरणको चाहिँ चरम सीमा हो यो चाहिँ होइन। इमरान खानको यहाँले भन्नुभयो अहिले जेलमा हुनुहुन्छ होइन, बेलायतको प्राइम मिनिस्टर बोरिस जोन्सनले चाहिँ अब प्रधानमन्त्री पोस्टबाट राजीनामा दिनु पर्यो, पछि गएर चाहिँ अब सांसद पोस्टबाट राजीनामा दिनु पर्यो, अहिले चाहिँ अब प्रहरी चौकी चाहिँ धाइरहनु भएको छ। डोनाल्ड ट्रम्प पनि चाहिँ अहिले चाहिँ उहाँ पनि अब करिब करिब चाहिँ प्रहरीको चाहिँ वरिपरि नै हुनुहुन्छ होइन। फ्लोरिडाबाट चाहिँ न्युयोर्क स्टेटमा चाहिँ आफै व्यक्तिगत रूपमै गएर चाहिँ त्यसको हिसाब गरिरहनु भएको छ। बार्लुस्कोनीहरू मरिसक्नुभयो, जेलमै हुनुहुन्थ्यो होइन। सारा कुराहरू छन् यो कुराहरू भनेपछि हाम्रोमा चाहिँ यो चाहिँ अब राजनीतिक भ्रष्टीकरण भने जे गरे पनि हुन्छ भन्ने मनस्थिति। र अब यो हिजो राजा महाराजाहरूलाई कानुन लाग्दैन थियो, राणाकालमा राणाहरूलाई कानुन लाग्दैन थियो, पञ्चायतकालमा चाहिँ राजाहरूलाई कानुन लाग्दैन थियो। ठ्याक्कै अब उहाँहरूले अब होतो लेभलको हामीलाई पनि सुने, हामी त राजा पो त, हामी त नयाँ राजा हो, हामी त महाराजा हो, हामी त शक्तिशाली हो, हामीलाई कानुन लाग्दैन भन्ने हिसाब किताबले अब त्यो मनोग्रन्थीबाट चाहिँ यो चाहिँ आएको एउटा उपज हो भनेर चाहिँ म भन्छु। तर यो सिस्टमलाई नै अब थ्रेट हो, सिस्टममाथिकै प्रश्न हो र यो सिस्टमलाई नै तहस नहस पार्ने चाहिँ परिपाटीमा चाहिँ अहिलेको अभ्यास चाहिँ देखाउँछ। सिस्टम आफैमा नराम्रो हुँदैन, तर के भन्दाखेरि यो हाँक्ने व्यक्तित्व जुन छ नि, यिनीहरू चाहिँ अब बिचौलियाको हातमा मुलुक गइसकेको अवस्था, यो मुलुक कसले चलाउँछ भन्ने चाहिँ प्रश्न समेत हो कि यो चाहिँ होइन। बिचौलियाले चलाउँछ कि तस्करले चलाउँछ कि व्यापारीले चलाउँछ कि के हामी आफै सञ्चालित छौँ त, यिनीहरू स्वतन्त्र छन्, हामी स्वाधीन छौँ भन्ने चाहिँ प्रश्न हो क्या।
ठिक छ, यहाँले भनिरहँदाखेरि अहिलेको सरकारका गृहमन्त्री प्रधानमन्त्रीले हामी भ्रष्टाचारीलाई ठेगान लगाउँछु भनेर बारम्बार भनिरहेका छन्। तब ठुला नेताको नाम मुछिन्छ, त्यसपछि उनीहरू तर्सिन थालेका छन्। यस्तो गर्न मिल्छ र?
अब यो चाहिँ कसो भन्छ भने यो फेरि सबैको मिलोमतोमा भएको छ होइन। सबै सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै 40 वर्षदेखि जसरी यिनीहरूले चाहिँ यो अहिलेको सत्ताधारीहरूले होइन, प्रतिपक्षी होस् कि पक्षी होस् कि देउबा देउबा हुन् कि अथवा चाहिँ पुष्पकमल दाहाल होइन, बाबुराम भट्टराई, माधव कुमार नेपाल र खड्ग प्रसाद ओली जोसुकै हुन्, उहाँहरूले काहीँ न काहीँ गल्ती गरेकै छ, भ्रष्टाचार गरेकै छ। उहाँहरूले व्यक्तिगत रूपमा, पार्टीगत रूपमा, सरकारमा सत्तामा हुँदाखेरि आफै व्यक्तिगत रूपमा अथवा चाहिँ पार्टीको आसेपासे अथवा चाहिँ नजिकको माध्यमबाट सबैले यो भ्रष्टाचार गरेको छ। अनि जब अहिलेको गृहमन्त्री अलिकति सशक्त भएर होइन, यो ठुला ठुला मुद्दाहरू चाहिँ आयो नि त, मैदानमा आयो, खोल्ने काम भयो, अनि सबै चाहिँ यसमा चाहिँ अब तर्सिने काम भयो। र यसमा चाहिँ के भन्दा भित्र चाहिँ सहमतिमा यो भएको सबैले हामी आफै अब माधव कुमार नेपाल र चाहिँ बाबुराम भट्टराईलाई चाहिँ हतकडी लगाउने हो भने, रिमान्डमा लिने हो भने, बयानमा लिने हो भने भोलि देउबाले चाहिँ अब लाइनमा लाग्नुपर्ने अवस्था आउन सक्छ, खड्ग प्रसाद ओलीले लाइनमा लाग्नु त्यो अवस्था आउँछ। गिरिबन्धु टी स्टेट यति ओम्नेर चाहिँ प्रिन्टिङ प्रेसका कुराहरू चाहिँ आइरहेको छ होइन। भनेपछि अब माधव कुमार नेपाल अब यो सबैले चाहिँ भित्र चाहिँ के पुग्नुपर्ने अवस्था आउने भयो नि त। अनि त्यो हिसाब किताबले गर्दाखेरि उहाँहरूले अलिकति अब त्यसलाई चाहिँ अब त्यो आफूले आफूलाई बचाउने कुरा पनि भयो होइन। र मैले चाहिँ यसरी बुझेको छु, जसरी नै आफूलाई बचाउने, आफूलाई बचाउने माथिल्लो लेभलको मान्छे कोही पनि पर्नु भएन
भने यहाँले के भनिरहनु भएको भने अहिलेको सरकारले आफ्ना नेताहरूलाई बचाउन खोजिरहेको देखिन्छ, जस्तै कृष्णबहादुर महरा, आर्जु राणा लगायतका नेताहरूलाई सामान्य सोधपुछ नगरेको हुनाले अहिलेको सरकार त्यसतिर केन्द्रित भएको हो।
होइन। आफू एकदमै होइन। अब जतिसुकै एकदम उत्साहपूर्वक यो केसहरू चाहिँ अगाडि बढाइएको थियो सुरुमा के ललिता निवास सुनकाण्ड एउटा चाहिँ उत्साहपूर्वक यो चाहिँ टुङ्गोमा पुऱ्याइन्छ, अब सुशासन हुन्छ यहाँ चाहिँ कसैलाई पनि छोडिँदैन है भन्ने किसिमको चाहिँ परिपाटीबाट चाहिँ अब यो सत्ता त अगाडि बढेको हो नि त। जनताले पनि सपोर्ट गरेको थियो यो चाहिँ, ल ठिक छ नारायण काजी ठिक गृहमन्त्री, यतिको लेभलको गृहमन्त्री यो मुलुकले पाएको थिएन, अब गर्नुपर्छ। प्रचण्डले पनि एकदमै राम्रो चाहिँ आफ्नो हिजोको गल्तीहरू चाहिँ गरेर गल्ती सुधारेर अगाडि बढेको छ है, गरेर दिनुपर्छ भन्ने किसिमको आइसकेको थियो नि त। तर अहिले पछिल्लो अवस्थामा जुन उत्साहपूर्वक त्यो चाहिँ अब केसहरू उठाइयो, अहिले त्यो चाहिँ अब हाती आयो हाती आयो फुस्सा हिसाब भयो भन्ने किसिमले भयो। अब सुन प्रकरणमा चाहिँ अब त्यत्रो ठुलो इभिडेन्स छ जनताको हात हातमा, मोबाइल मोबाइलमा इभिडेन्सहरू छ होइन। 10 केजी सुन प्रकरणमा चाहिँ कृष्णबहादुर चाहिँ अब बाउ छोराको जुन त्यो केसहरू खोइ त पक्रेको होइन। यता चाहिँ अब ललिता निवास अब भुटानी शरणार्थी प्रकरणमा चाहिँ उतापट्टि आर्जु देवर चाहिँ मन्जु खाँडोले खोइ त पक्रेको होइन। भनेपछि के भन्दाखेरि अब यो चाहिँ गफ मात्रै रहेछ, राजनीतिक स्टन्ट मात्रै रहेछ, जनताको आँखामा चाहिँ छारो हाल्ने काम मात्रै रहेछ होइन। जस्तै जसरी सुशासनको कुरा गर्नुहुन्छ नि, अहिलेको पर्यटन मन्त्री सुदन किराँती हुन् कि गृहमन्त्री हुन् कि अथवा चाहिँ पुष्पकमल दाहाल, कस्तो होइन, कति राम्रो भाषण छ होइन उहाँहरूको सुन्दाखेरि सुशासन होइन, अब चाहिँ समावेशिता परिवर्तन भन्नुहुन्छ नि, तर उनीहरूको कार्यशैली जुन होइन जुन छ नि लार्कल लामाहरूको चाहिँ नियुक्तिदेखि लिएर अनि पछिल्लो अवस्थामा यो सबै प्रकरणले उहाँहरूको चाहिँ धोती चाहिँ खुस्केको छ। उहाँहरूले यो चाहिँ संविधान राष्ट्र चाहिँ हाम्रो यो चाहिँ यो जनताको चाहिँ मूल्य र मान्यता जुन विश्वास थियो नि, त्यो विश्वास नै तोड्ने कामहरू गर्नुभएको छ उहाँहरूले।
अहिलेको सरकारले जस्तै नक्कली भुटानी शरणार्थी केस होस् अथवा ललिता निवास प्रकरण, सुनकाण्ड बाहिर त ल्याउने तर निष्कर्ष पुर्याउन नसकिरहेकोले कि यो ठुला नेताहरूसँग सेटिङ भएकै कारणले गर्दाखेरि अहिले अन्यल उत्पन्न भएको?
अनि यो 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 कुनै पनि केसहरू चाहिँ यिनीहरूले पुर्याउँदैन टुङ्गोमा, किनकि यो राजनीतिक स्टन्ट हो, यो चालबाज हो, यो सबै आफै संलग्नता छ नि त, कसरी पुग्ने, आफै जेल जानु तयार हुनु पर्यो होइन। अहिले प्रधानमन्त्रीदेखि लिएर उहाँको टिम पनि हिलोमै उभिनु भएको छ। हिजो 17,000 मारिएको जनयुद्धको कुरादेखि लिएर उहाँले सर्वप्रथम दुईवटा केसहरू चाहिँ अहिले भोगिरहनु भएको छ होइन। युद्ध अपराध सम्बन्धी एउटा र 5,000 जना चाहिँ मारेको जिम्मा लिएको कुरामा उहाँ आफै पनि त्यो अवस्थामा छ भनिसकेपछि अनि त्यो यो कुनै पनि केस टुङ्गोमा पुग्दैन। किन भन्छ भने सबैजनाको मिलोमतो छ यसमा चाहिँ, प्रतिपक्षी पक्ष होइन। हिजोको 33 केजी सुनको कुरा गर्दा एमालेको संलग्नता हो त्यसमा, त्यो सुईको कम्पास अनुसन्धानको कम्पास त्यतै चाहिँ अब चाहिँ भएपछि त्यो एउटा चाहिँ त्यो एउटा समिति चाहिँ भङ्ग गरियो। त्यति बेला पनि त्यो एउटा समिति त गठन गरेको थियो नि त, 9 सदस्य आयोग होइन। अब सिद्धियो, जति छ जति जति तयार गरेको छ त्यो बुझाउनु भनेर त्यो चाहिँ 9 सदस्य आयोगले चाहिँ भङ्ग गर्ने कामहरू भयो त्यति बेला। अहिले पनि समितिको कुराहरू गरेको छ, सारा कुराहरू सिबिआईलाई काम गर्नु दिएको छैन, कुनै पनि संयन्त्रले राम्रोसँगले काम गर्नु दिएको छैन। अब यो भनेको के भन्दाखेरि यो चाहिँ यो सत्ताखोर मनग्रन्थीबाट चाहिँ अगाडि बढेको अवस्था, जनतालाई जेसुकै होस् कानुनको शासन त कथा मात्रै भयो होइन। जनजीविकाको कुरा खोइ मान्छेले खानु पाएको छैन, सारा कुराहरू छन् होइन। लम्पी स्किन अब हाम्रो चाहिँ करोडौँ अरबौँको जनावरहरू चाहिँ चौपाया मरेको अवस्था छ, डेङ्गीले मान्छे चाहिँ अत्यन्तै ग्रस्त अवस्था छ भनिसकेपछि अब संसद अवरुद्ध भएर चाहिँ यस्तो किसिमको अवस्था भएको छ।
अहिलेको सरकारले यो सुनकाण्डलाई सामसुम पार्नलाई नै अहिले यसरी अगाडि बढिरहेको।
यो एकदमै फ्याक्ट हो। यिनीहरूले यो कोही पनि यो सबै आफै अब सङ्ग्रह माथिदेखि तलसम्म सुरुबाटै शङ्का छ नि त्यसमा चाहिँ होइन। भनेपछि यो एयरपोर्टबाट चाहिँ छिरेर अब भन्सारबाट छिरेर एउटा बाटोमा आइसकेको अवस्थामा पक्राउ भएको कुरा हो होइन। त्यो काकताली परेर कसको कुन हिसाब किताबले पक्रियो त्यहाँ त प्रश्न छ नि त।
त्यत्रो ठुलो चाहिँ अब सेक्युरिटी बस्ने ठाउँ त हाम्रो भन्सार एयरपोर्ट भनेको होइन, 23वटा निकाय 23वटा राज्यको संयन्त्रले त्यहाँभित्र काम गर्दो रहेछ भनिसकेपछि बाहिर चाहिँ त्यो भागिसकेको सुन चाहिँ कुन कारणले पक्रियो भन्ने पनि छ। त्यही पनि अब राजस्व विभाग अन्तर्गत हेर्ने काम गरियो, यो त सिबिआईको चाहिँ अथोरिटीभित्र सुरुमै हुनुपर्थ्यो होइन, पछि त्यसको 3 हप्ता पछाडि फेरि सिबिआईले दिने काम भयो। के हो त यो होइन? त्यहाँभित्र के के चलखेल हुन्छ, कसको संलग्नता छ, कमिसन कसले खाँदैछ, सुन कहाँबाट आएको, कहाँ डेस्टिनेसन कहाँ हो, यसको फन्डिङ गर्ने को को हो होइन? भनेपछि यो त अन्तर्राष्ट्रिय प्रकृतिको समेत केस भएको हुनाले त्यस्तो खाले अब एकदमै सिन्सियर ढङ्गले यिनीहरूले काम गरेको देखिँदैन। हिजो 33 केजी सुनकै हालत यिनीहरूले पार्छ, 33 केजी सुन लास्टमा सुनै थिएन, कहिले पित्तल बने कहिले सुनै थिएन, यो त हावा मात्रै हो भन्ने कुरा भएर त्यसमा को कारवाही भयो त खै सुनमा? एउटा चाहिँ उप्रेती थरको एउटा गोरे नाम उपनामको एउटा मान्छे अहिले जेलमा हुनुहुन्छ, त्यो पनि त मुख्य अब चाहिँ सुनको भरिया भन्ने छ। अब त सुनै नभएपछि त्यो हत्या केसमा उहाँले चाहिँ भित्र हालिएको छ, मान्छे मरेको छ नि त्यति बेला, सुनको प्रकरणले होइन कि अब त्यो हत्यामा चाहिँ उहाँले चाहिँ जेलमा हालिएको छ र त्यस्तै अवस्था चाहिँ यो पनि पुग्छ भन्ने कुरा अब यसमा मलाई स्पष्ट लाग्छ।
यो अहिलेको सरकारले सुन प्रकरणमा नाम जोडेका मान्छेहरूलाई समात्न नसक्नुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
अब समात्न नसक्नुको कारण भनेको सबै भनिहाल्यो, सबै सामेल छन् त्यसमा चाहिँ, पक्ष प्रतिपक्ष। एमालेको चाहिँ यतापट्टि अब उच्चस्तरीय छानबिन आएको कुरा पनि अब त्यसमै हो होइन। मुख्य कुरो त्यसले चाहिँ डिबिएट गर्ने, टाइम बाई गर्ने। अहिले सिबिआईले अलिकति एक्सन लियो नि त गृहमन्त्रीको उमा, सिबिआईले अलिकति इफेक्टिभ भएर काम गर्ने एउटा अटोनोमस एउटा स्वतन्त्र रूपमा छोडिदियो। अहिले त कन्ट्रोल गरिसक्यो, जुन त्यो हिजोको बयान छन् सबै कुराबाट थाहा भइसक्यो होइन। अब चाहिँ त्यहाँको चाहिँ मुख्य गर्ने मान्छेहरू त अब सर्व गरिसकेको अवस्था छ, सौरा गरौँ नि त, जो जो थिए नि त अन्त पठाइसक्यो राम्रो काम गर्ने मान्छेहरूले, किनकि अब त्यो अनुसन्धानको टार्गेट उहाँहरूपट्टि नै गयो, उहाँहरूकै टाउकोमा पुग्यो, उहाँहरूकै आसेपासेमा पुग्यो होइन। अनि त्यस हिसाब किताबले उहाँहरूले सत्य तथ्य चाहिँ अब आउनु, अब सत्य तथ्य आयो भने त उहाँहरूले जेल जानुपर्ने हुन्छ होइन। उहाँहरू चाहनुहुन्छ कि यो डिसमिस होस्, बरु अलिकति यसो लिङ्गरिङ गर्दै गर्दै जाने अनि जनताले बिर्सिँदै जान्छ, समिति गठन गरिदिने, अध्ययन हुँदैछ भन्ने जनतालाई भुलाउने, हामीले समिति गठन गर्छौँ अन्तर्राष्ट्रिय स्तरमा पनि कन्भिन्स गराउने होइन। अनि यो हिसाबले गर्दै गर्दै लगेर अनि सबै सिनेरियो चेन्ज हुन्छ र फेरि हामी नेपाली जनता चाँडो बिर्सिन्छौँ होइन। हिजो के थियो भन्ने कुरा होइन, 5 महिना अगाडि भएको ठुलो घटना अहिले अब हिजो भूकम्प त्यत्रो तहसनहस भयो नि, अहिले अब कसैको चासोको विषय छ त? घर बनाउँदाखेरि ल है हिजो भूकम्प हामी सम्झिन्छौँ त होइन, 10 तला थप्नु पाए हुन्थ्यो भन्ने हिसाबले गएको छ। अनि तब हो त हिसाब किताबले नि अब जाने हुनाले यसलाई जसरी पनि अब तुहाउने, डिसमिस गर्ने, टुङ्गोमा नपुर्याउने नै नियत हो र यी सत्ताधारीहरूबाट टुङ्गोमा पुग्दा पनि पुग्दैन, किनकि उनीहरूबाट न्याय हुँदैन अहिलेकाहरूबाट। जसले सुशासन भने नि, 10 वर्ष जनयुद्ध भयो, सुशासनकै कुरा गरे, समानता होइन, अब गणतन्त्र आयो समानता नै बने होइन, समावेशिता बने, सारा कुराहरू गरे, यही हो त समानता भनेको। उनीहरूले चाहिँ उनीहरूको उहाँ तात्पर्य यही हो, समानता यस्तो हुन्छ, प्रजातन्त्र यस्तो हुन्छ, गणतन्त्र यस्तो हुन्छ, प्रश्न यो हो नि त। अहिले पनि सुशासनको चाहिँ अब रटान लाग्ने उहाँहरूले बिर्सिनु भएको छैन। तर हिजो मात्रै हेर्नुहोस् त, सिआइबीको चाहिँ अब त्यो बयान लिने कुरामा प्रधानमन्त्री पूर्व मन्त्री भएकै कारणले सबैभन्दा मुख्य योजनाकार होइन, सबैभन्दा चाहिँ अब त्यसको उठान गर्ने, आदेश पालक, आदेश गर्ने मान्छेहरूलाई अब उन्मुक्ति दिने काम भयो। अब यही हो त सुशासन। यहाँ विभेद भयो कि भन त, सानालाई चाहिँ के कानुन लाग्ने, ठुलालाई कानुन नलाग्ने, साना मान्छे भरिया अथवा चाहिँ गरिब एउटा सानो एउटा चाहिँ कर्मचारीले चाहिँ उमा गइदिनु पर्ने, जेलमा बस्दिनु पर्ने, तर अब ठुला ठालुको भएकै कारणले, सत्ताको नजिक भएकै कारणले चाहिँ अब त्यो नगर्नुपर्ने भनिसकेपछि के यहाँ कानुनको शासन छ त? यो त हाम्रो संस्था सिस्टम संयन्त्र विरुद्धकै प्रश्न हो र यो हरकत भनेको चाहिँ हाम्रो संविधान कानुन मूल्य मान्यता र अहिलेको चाहिँ व्यवस्थाकै विरुद्धको अपराध हो, यो बन्द गर्नुपर्छ भनेर म सुझाव गर्छु।
हस्, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।